सबै चिज संसार नै यसमै छ। यति मात्र भयो भने पनि म चाहिँ कम्प्लिटली रेडी हुन सक्छु कि because सबले यो चाहिँ फर्स्ट टाइम अमेरिका 2000 and super dry छ मेरो, अनि हेर्दा पनि थाहा हुन्छ अलि हेल्प गरेको थियो पोर्चुगलमा, पोर्चुगलको एयरपोर्टमा। सो कस्तो क्युट उहाँहरूले आफै बनाउनु हुँदो रहेछ। अनि यो गेट इन्टु मेकिङ अर्कै वर्ल्ड देखिन्छ। फोटो क्युट छ तर मेरो बर्थ डेट देख्छ भनेर म यसो छोपेको। अलिक धेरै नै क्यास छ अहिले चाहिँ मसँग, देखाउँ कि नदेखाउँ?
देखाउनु सबै
गएर भरिरहन झन्झट हुन्छ। So what I do is म जाँदाखेरि नै एउटा चक नाम त भन्दिनँ जसलाई म राख्न चाहन्छु कार्कीको
उहाँको नै।
COW जति चाहे पनि पढ्दिनँ म, खोइ के भयो के भएको छ। Nobody is interested in my controversial life.
Hi everyone, this is me Yunita Khatri. You're watching NEP TV Network online channel. So it's time for Unique Talk with Yunita. So आज Unique Talk with Yunita मा पालो भइसकेको छ झोलाभित्र के होलाको। So for that we have a very beautiful actress. उहाँलाई चाहिँ ब्युटिफुल भन्दा पनि एकदमै क्युट भन्न मन लाग्छ मलाई चाहिँ। एकदमै चब्बी होइन, क्युट क्युट हुनुहुन्छ र उहाँको अब मुभी पनि आउँदैछ कोहोलपुल एक्सप्रेस। सो पक्कै पनि हेर्न जानु होला र आज हामीसँग हुनुहुन्छ केकी अधिकारी। So here we have a very cutest भनौँ होइन, एकदमै क्युट लाग्छ मलाई उहाँ चाहिँ। सो तपाईँलाई स्वागत छ नेप टिभीमा।
Thank you finally.
कति पछि एकदमै कुर्नु पऱ्यो भनौँ न अब हजुरको झोला।
त्यही त, मैले पनि कुर्नु पर्यो यो सोमा आउनको लागि होइन। मलाई पनि एकदमै मनपर्ने सो, वान अफ the एकदमै हेर्दाखेरि अल्छी नलाग्ने सो मध्येमा पर्छ यो।
Thank you so much for that. अनि अहिले केमा बिजी हुनुहुन्छ यसमै होला?
अहिले त एकदमै पिकमा छ हाम्रो प्रमोसन होइन, because 3 weeks मात्र बाँकी छ भनौँ वैशाख 14 गते। त्यसकारण जति सक्दो अब प्रडक्ट राम्रो बनिसकेको छ, यसको बारेमा जानकार कसरी गराउने भन्नेतिर चाहिँ मेरो माइन्ड त्यतैतिर छ।
ओके, सो त्यो अहिले एकछिनमा हामी कुरा गर्छौँ, अहिले हामी झोलातिरै जम्प हौँ है।
या स्योर।
पुरा प्रिपरेसन गरेर राख्नु भएको छ कि होइन? यत्तिकै
छैन, because म आज बिहानै निस्केको हो, सुट 3-4वटा सुट थियो अनि यो सुट पनि राखेको थिएँ, तर ऱ्यान्डमली धेरै चिजहरू छ। अब सिन्स प्रोड्युसर भएको हुनाले धेरै फाइल्सहरू पनि हुनसक्छ। So let's see.
अहिले हेर्नेछौँ त्यो चाहिँ।
Sure.
Okay,
Okay, how do I start with this one? यो चाहिँ यो बिना चाहिँ म निस्किँदै निस्किँदैन कहिले पनि, because this is my small makeup bag. Small भन्दा पनि सबै चिज संसार नै यसमै छ। यति मात्र भयो भने पनि म चाहिँ कम्प्लिटली रेडी हुन सक्छु कि because सबै चिजहरू छ। सो I think यो त खोल्नु पर्दैन होला।
संसार नै चाहिँ होइन होला
संसार नै छ मेकअपको चाहिने चिजको।
होइन, you have to open, देखाउनुपर्छ हजुरले कुन कुन सामान।
र ल सेट, म फसिहालेँ नि त। This is my bare मिनरल्सको foundation. मैले धेरै युज गर्न थालेको धेरै भएको छैन, म लास्ट टाइम अमेरिका जाँदाखेरि लिएको थिएँ अनि एकदम राम्रोसँग ब्लेन्ड हुन्छ क्या स्किनमा, नेचुरल देख्छ, त्यो मेकअप गरेको जस्तो देख्दैन। यो चाहिँ डेली युजको लागि, सुट्सहरूलाई चाहिँ अलिकति मिल्दैन, तर डेली युजको लागि चाहिँ पर्फेक्ट नै छ।
यो नाम चाहिँ मैले अलि नसुनेको नाममा परेको छ,
ए ओके, बेयर मिनरल्सको एकदमै राम्रो छ स्किनको लागि चाहिँ, नबिगार्ने खालको र एकदमै राम्रोसँग टेस्टेड खालको फाउन्डेसन छ। यो त ब्युटी ब्लेन्डर भइहाल्यो, यसलाई त एकदम मेकअपै मेकअप छ। सो यो चाहिँ लोरियलको मेरो यो कम्प्याक्ट पाउडर हो अनि यो चाहिँ सेट गर्नको लागि लास्टमा लाउँछु, प्रायः जसो युज गर्दिनँ, कहिले काहीँ त्यस्तै चिल्लो आयो भने मात्रै हो यो चाहिँ। अनि यो चाहिँ अहिलेको मेरो लेटेस्ट फेभरेट हो, फार्मेसीको यो मेरो म्याट लिपस्टिक, एकदमै फेभरेट, अहिले पनि लगाइरहेको छु, यही लगाएको छु हजुर।
यही लगाइराख्नु भएको छ।
सो यो छ। अनि त्यसपछि यो सेफोराको यो मेरो ब्लसर भइहाल्यो। अनि चाहिँ क्युटी मेरो ऐना पनि, मेरो यो कम पनि।
हजुर चाहिँ क्युट रहेछ भन्नु।
Thank you. र यो चाहिँ टार्टिस्टको प्रोटोगो यो नयाँ आएको छ, एकदम एकदमै कम्फी छ अनि सबै खालको भेरिएसन पनि छ, जस धेरै युज हुने खालको, मैले प्राय मलाई एकदमै मनपर्ने खालको सेड्स छ यसमा चाहिँ। अनि त्यसपछि जेनरली म चाहिँ यो मिकाको ब्रसेस युज गर्छु। मैले यो चाहिँ फर्स्ट टाइम अमेरिका 2015 हो क्यारे, त्यति बेलामा लिएको थिएँ अनि एकदमै राम्रो छ कि। अनि यो मिकाको चाहिँ के छ भन्दाखेरि केही चिज बिग्रियो अथवा केही चिजमा अलिकति आफूलाई असन्तुष्टि छ भने you can always go and exchange के, यो फाइदा चाहिँ छ।
एक्सचेन्ज पनि गर्न मिल्छ, तर यो त हजुरले बाहिरबाट लिनुभयो होला।
एक्सचेन्ज पनि गरेर आइसकेँ मैले एकचोटि। हजुर, म बाहिर गइराख्दाखेरि यो एक्सचेन्ज गर्ने फेसिलिटी छ।
एक्सचेन्ज गर्न पनि बाहिरै जानुपर्ने रहेछ।
Because त्यहाँ गएको बेलामा गरिदिने।
ओके,
अनि यो चाहिँ सो यो चाहिँ के अरे आइब्रो लगाउने भइहाल्यो। अनि यो नास्तासियाको युज गर्छु अहिले चाहिँ। Okay, and this is my लोरियलको mascara, volume mascara हो। अनि this is ल्याक्मेको eyeliner, my favourite one.
Waterproof लाउनुहुन्न?
अह, लाउँदिनँ because निकाल्दा एकदमै गाह्रो हुन्छ। अनि जति गर्दाखेरि पनि त्यो जति नै लिक्विड जसरी निकाल्यो भने पनि बिहानसम्म अलिअलि सेड बाँकी नै रहन्छ। सो मलाई त्यो एकदमै एकदमै मन पर्दैन। अनि आँखा एकदम सुन्निएको जस्तो देखिन्छ, कालो डार्क सर्कल बसाए जस्तो। अनि यो चाहिँ यो अघि नैको जुन म्याट लिक्विड मेरो यो के अरे लिपस्टिक छ हजुर, त्यसको लागि लाइनर हो यो चाहिँ, लिप लाइनर। एन्ड then यो ब्लसर ब्रस भयो।
कस्तो क्युट,
अनि यो मेरो काजल भयो। अनि this is टार्टको सेम खालको सेड। मेरो चाहिँ कस्तो हुन्छ भने कुनै बेलामा चाहिँ एकदमै रेड सेड मन पर्थ्यो भने रेडै रेड मात्र लिपस्टिक्स हुने होइन। अहिले चाहिँ अब यस्तो नुड कलरहरू एकदमै मनपर्ने भएको हुनाले प्रायः सबै सेड चाहिँ यही मात्रै छ, न्युड मात्रै छ। अनि त्यति नै हो। So this is another liner. कहिलेकाहीँ त्यसले वर्क गरे जस्तो फिल भएन भने म ल्याक्मे चाहिँ पनि मेरो फेभरेट भएको हुनाले दुई तिनवटा राखिरहन्छु। अनि यो चाहिँ मार्क जेकब्सको एकदमै क्युटी, एकदमै क्युटी लिपस्टिक छ। यो चाहिँ अलिकति ग्लसी छ। कहिलेकाहीँ यसो लिप्स ड्राई भयो भने चाहिँ ग्लसी फिल, साइनी छैन, ग्लसी फिलको लागि मात्रै हो यो चाहिँ।
साइनी पनि दिन्छ जस्तो लाग्यो।
सो this is it, मेकअपको लागि यति नै हो मैले युज गर्ने।
ओके, सो अर्कोतिर जम्प हुन्छ म अब।
ओके, त्यो चाहिँ अघिको मेरो सानो ब्रस भयो नि। यो चाहिँ कहिलेकाहीँ एकदमै धेरै लट्टा पर्दाखेरि, because मलाई एकदमै गाह्रो हुन्छ क्या, कपाल एकदमै दुख्छ मलाई, अलिकति तान्दा पनि दुख्ने खालको छ, कमजोर भएर पनि होला सायद, धेरै स्ट्रेटनर कर्लहरू युज हुन्छ, हिटहरू युज हुन्छ, त्यस कारण अलिकति कमजोर भएको छ। पहिला पहिला त जति तान्दा पनि फिल नै हुन्थेन, अहिले चाहिँ थोरै तान्दा पनि दुखिहाल्छ। सो म त्यसैले म ब्रस चाहिँ आफ्नै प्रिफर गर्छु।
सो हेयर केयर चाहिँ कसरी गर्नुहुन्छ?
एकदमै गर्न भ्याउँदिनँ खास चाहिँ, तर नुहाउनुभन्दा अगाडि चाहिँ ओइल चाहिँ मेरो चाहिँ एकदमै most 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 for my hair, किन भन्दाखेरि चाहिँ अति नै ड्राई छ क्या, अति नै ड्राई छ, अनि सुपर ड्राई छ मेरो। ट्यान ट्यान, यो चाहिँ फ्लस हो, डेन्टल फ्लस।
ए okay,
I actually म जहाँ जाँदा पनि डेन्टल फ्लस चाहिँ मलाई बोक्नै पर्छ, विदाउट this चाहिँ म हिँड्नै सक्दिनँ। एउटा मेकअपसँगै यो पनि हो, बरु कहिलेकाहीँ यो ब्रसहरू नबोक्दा पनि केही फरक पर्दैन, तर डेन्टल फ्लस चाहिँ एकदमै जरुरी छ मेरो लागि।
यो पनि संसारै भन्नु त्यसो भए।
संसारै होइन, तर पनि यो बोकिराख्दाखेरि कम्फर्टेबल हुन्छ। अनि यो यसको लिप च्यापस्टिक भइहाल्यो, यो बिना फेरि एकदमै ड्राई हुन्छ। पहिला यो लगाएर, किनभने म्याट चाहिँ त्यो जुन मैले युज गरिरहेको लिपस्टिक चाहिँ एकदम अलिक ड्राई बनाउँछ क्या, सो पहिला यो लगाएर अनि मात्रै चाहिँ त्यो लाउँदा ठिक्क हुन्छ। एन्ड
स्निकर
या हङ्ग्री बाइट, कहिलेकाहीँ अब त्यस्तै ठाउँमा सुटिङहरूमा हुँदा कहाँ हुँदाखेरि चाहिँ प्रेसर पनि अलिकति लो छ, अनि कहिलेकाहीँ एकदम भोक पनि लागिरहेको हुन्छ, त्यस्तो बेलामा चाहिँ एक दुईवटा चक्लेट चाहिँ जहिले पनि ब्यागमा भइ नै राख्छ।
सुनिरहेको कुरा चाहिँ केकी अधिकारीलाई चाहिँ एकदम खाइराख्नुपर्छ भनेर सुनाएको थियो।
सुन्यो भने हेर्दा पनि थाहा हुन्छ अलि हेल्दी छु। सो चक्लेट्स हो, क्यालोरी हुन्छ तैपनि अब बोक्छु। यो चाहिँ प्रेसर लो भएको कारणले एक्ज्याक्टली एनर्जी बुस्टरको रूपमा।
एनर्जी भनौँ
यो चाहिँ बडी लोसन हो, अनि एकदमै पोर्टेबल छ अनि बोक्न सजिलो, प्लस एकदमै राम्रो खालको पनि छ। I think यो चाहिँ
कहाँबाट लिनु?
यो मैले युएसबाटै लिएको हो। मलाई एकजनाले चाहिँ रिकमेन्ड गर्नुभएको थियो यो टेस्टेड हो भनेर। सो मेटल्सको एकदमै राम्रो नै छ, युज गरिरहेको छु, राम्रो छ। यो चाहिँ मैले अघि भनेको थिएँ नि, म प्रायः जसो दिनमा मेकअप नलाउने दिनमा चाहिँ युज गर्ने यो सेफोराको हाइड्रेन्ट यो मोइस्चराइजर सनस्क्रिन छ। यसले चाहिँ ड्राई पनि बनाउँदैन, धेरै ओइली पनि बनाउँदैन। So perfect one for my skin tone. So यो चाहिँ एकदमै जरुरी छ मेरो, मेकअप नगर्दाखेरि मात्र युज गर्छु। तर ड्यान।
दुईवटा चिज एकैचोटि निस्क्यो।
ओ यस, यो मेरो पावर ग्लास भयो, पढ्दाखेरि युज गर्छु। अनि यो चाहिँ चार्जर, किनभने पावर ब्याङ्कमा चाहिँ I don't believe, किन भन्दा एकदमै फोन बिगार्छ, फोनको ब्याट्री बिगार्छ, त्यस कारण बरु म चाहिँ सक्दो चार्जरै बोक्छु। त्यस्तै नबोकी नहुने ठाउँमा हुन्छ नि, गाह्रै हुने ठाउँमा मात्रै चाहिँ पावर ब्याङ्क बोक्छु। अनि यो चाहिँ बडी मिस्ट हो, लगाइदिउँ,
रातभरि के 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 पुरै बास्ना आउने भयो।
के बास्ना आउने भयो। यो चाहिँ कस्तो छ भने माइल्ड छ के, एकदमै स्ट्रङ खालके फिल पनि दिँदैन। म कहिले पनि त्यो स्ट्रङ खालके स्मेल आफूलाई पनि त्यति साह्रो मन पर्दैन अनि आफू आफू पनि युज गर्दिनँ, त्यस कारण चाहिँ एकदम माइल्ड ठिक्क छ। बडी सपको यो स्ट्रबेरी छ,
बडी सबको प्रायः जस्तो प्रडक्टहरू राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै राम्रो छ हजुर, एकदमै राम्रो छ। सो त्यही नै हो लगभग। अब अरू त एउटा earphone, I always carry this. अनि यो चाहिँ मैले कहाँ लिएको भन्दाखेरि मेरो ट्रान्जिट परेको थियो पोर्चुगलमा, पोर्चुगलको एयरपोर्टमा। सो कस्तो क्युट उहाँहरूले आफै बनाउनु हुँदो रहेछ, अनि अलिकति मेन्टली च्यालेन्ज मान्छेहरूले बनाउनु हुँदो रहेछ कि यो। सो मलाई एकदमै क्युट लाग्यो अनि यो लिएको थिएँ। सो एकदमै मजाले प्रोटेक्ट गर्छ यसले इयरफोनलाई, कता कता हुन्छ नि नत्र इयरफोन। सो यो किने कता कता हुन्छ।
काचुक कुचुक त्यो पनि अनम्यानेज टाइपको।
सो यो किनेदेखि चाहिँ त्यो प्रब्लम सल्भ भएको छ मेरो दुश्मन। र अरू चाहिँ अब म के भनौँ, म अहिले प्रड्युसर भएको कारणले गर्दा मसँग चेकबुक, मसँग यो भाउचर्स अनि एउटा नोट, सबै चिज टिप्नको लागि अहिले निर्माणमा हात हालेको हुनाले यो चिज, नत्र यो चिजहरू मेरो ब्यागमा जनरली हुँदैन थियो।
कतिको गाह्रो हुँदो रहेछ त्यो सम्हाल्नको लागि।
एकदमै गाह्रो, ठुलो जिम्मेवारी रहेछ, मैले आफै पनि फिल गरिरहेको छु। किन भन्दा एज एन एक्टर मात्रै काम गर्दाखेरि कति कुरा थाहा नै हुँदैन, पर्खाल बाहिर नै भइँदो रहेछ कि। सो कति चिजहरू कसरी काम हुन्छ पनि थाहा हुँदैन। So once you get into making अर्कै वर्ल्ड देखिन्छ, अनि काम कसरी हुँदो रहेछ, प्रि फेजदेखि पोस्टसम्म, प्रमोसनसम्म आफू इन्भल्भ भइन्छ। सो अट्याच पनि एकदमै बढी भइन्छ प्रोजेक्टसँग। So this is what I feel.
कतिचोटि थला पर्नुभयो भनौँ न अब त्यही कुरामा।
म त यस्तो, म कहिलेकाहीँ यस्तो ब्ल्याङ्क हुन्छु, मैले अघि आउने बित्तिकै पनि सेयर गरेको थिएँ off screen, I go blank, किनभने 3-4 कतिवटा इन्टरभ्युज एकै दिन सेट गरेको हुन्छु, त्यो मेरो मात्र नभएर प्रियङ्काको, रिचादीको सबैजनाको म्यानेज गरिरहेको छु एकैचोटि। अनि कता कि कहिलेकाहीँ दिमागले नै भ्याउँदैन, त्यस्तो स्टेटमा छु अहिले मैले। तर पनि साथ चाहिँ राम्रो पाएको हुनाले चाहिँ I think yeah manage चाहिँ भइरहेछ। सो त्यही नै हो। अर्को चाहिँ मेरो देखाऊँ कि नदेखाऊँ,
सबै देखाउनुपर्छ। हामी त ब्याग हेर्न
यो मेरो एटिएम कार्ड यो बोकिरहेको हुन्छु, र यो चाहिँ मेरो लाइसेन्स बोक्नै पर्यो। यो मेरो फोटो क्युट छ तर मेरो बर्थ डेट देख्छ भनेर मैले चाहिँ छोपेको।
मैले फोटो कस्तो क्युट देखेँ।
So this is it. र अरू चाहिँ यो पेन ड्राइभ, अहिले यो कामले गर्दा नै फाइल ओसार पसार धेरै गर्नुपर्छ, त्यसैले पेन ड्राइभ्सहरू किनेर राखेको छु। अनि अलिअलि क्यास हुन्छ, that's it.
Cash चाहिँ कतिको अलिअलि भन्नाले
अरू चाहिँ अहिले त अब प्रड्युसर भएको छु होइन, त्यसैले कति ठाउँ कहाँ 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 पे गरिरहनु परेको हुन्छ, त्यसैले अलिक धेरै नै क्यास छ अहिले चाहिँ मसँग। तर जनरली चाहिँ मैले बोक्ने भनेको 2000 3000 हुन्छ, अनि कार्ड नै युज गर्छु generally.
you can show the cash यदि चाहनुहुन्छ भने।
No, because that won't look right होइन, पैसा देखाउनुलाई। तर अहिले कामको कारणले गरेर चाहिँ धेरै बोकिरहेको छु, अलिकति अनम्यानेज छ मेरो ब्याग।
जिम्मेवारी बढेको छ भनौँ।
एक्ज्याक्टली। र अब यो चाहिँ देखाउँ कि नदेखाउँ?
देखाउनु, सबै देखाउनुपर्छ।
प्याड, सेनिटरी प्याड्स, किनभने कति बेलामा अब कहिलेकाहीँ याद पनि भइरहेको हुँदैन पिरियड डेट, त्यस कारण यो पनि बोकिरहन्छु। अनि आफूलाई मात्र नभएर कहिलेकाहीँ सँगै काम गरिरहेको सहकर्मीलाई कसलाई कसलाई पनि गाह्रो भइरहेको हुन्छ, त्यसैले मेरो ब्यागमा दुईवटा प्याड्स चाहिँ जहिले पनि हुन्छ, सेनिटरी प्याड्स जहिले पनि त्यस्तै परेको खण्डमा हजुर, त्यो चाहिँ म जहिले पनि बोक्छु।
एउटा आफूलाई एउटा अरूलाई भनौँ।
अनि यो फाटाफुट्टा अलिअलि इयरिङ्सहरू छ मसँग। एक्चुली यो मेरो ब्यागमा रहन गएको हो, मैले इन्टेन्सनली त होइन राखेको होइन रहेछ।
राखेको होइन
र सो अलिअलि इयरिङ्सहरू चाहिँ जनरली बोकिरहन्छु, किन कहिले काहीँ के पर्छ के पर्छ, कहाँ इभेन्टमा एकैचोटि जानुपर्ने हुन्छ, घरबाट निस्किसकेको हुन्छ, सो परेको खण्डमा हो। एउटा मास्क एकदमै जरुरी,
नेपालको लागि।
काठमाडौँमा अझ एकदमै जरुरी, त्यही माथि म स्कुटी राइड गर्छु, त्यसैले पनि यो त चाहिने नै चाहिने हो।
अहिलेसम्म मापासीमा पढ्नु भएको छ कि छैन?
छैन, मापसीमा परेको छैन। एन्ड then अर्को एउटा एकदमै इम्पोर्टेन्ट चिज मेरो ब्यागमा हुने गर्छ is this safety pins हुन्छ जहिले पनि, कता कता के हुन्छ थाहा हुँदैन। सो म चाहिँ अलिकति यो मेरो स्कुटीको चाबी भयो I think.
र युनिक्सको पिङ्क एउटा रहेछ मेरो ब्यागमा, मलाई पनि थाहा थिएन।
पिङ्क राम्रो लाग्छ कि न्युड राम्रो लाग्छ कम्पेयर?
अहिले म पिङ्कै युज गर्दिनँ प्राय।
ए, यतिकै राख्नु मात्रै हुन्छ
यो रहेछ मेरो ब्यागमा, खोजेको खोजेको थिएँ, भेटेँ मैले आज।
आज।
यो चाहिँ एकदम स्मार्ट मुभ हो। यो चाहिँ आगमन पत्र र गमन पत्र, since we travel a lot, अनि यो भरिरहन त्यहाँ गएर भरिरहन झन्झट हुन्छ। So what I do is म जाँदाखेरि नै एउटा चङ्कै लिन्छु होइन, अनि म घरबाटै भरेर जान्छु। फ्लाइट डिटेल्स मात्र हाल्न बाँकी हुन्छ, अरू सबै भरेर जान्छु।
सजिलो पनि हुन्छ।
I don't think it's wrong. खै यसले बोक्न मिल्छ होला, फेरि म फस्दा त फस्दिनँ होला होइन। सो अरूहरूलाई पनि, मसँगै ट्राभल गर्ने अरूहरूलाई पनि पहिल्यै भर्न लाउँछु कि मलाई त त्यो जे चिज पनि एकदम प्रपर अगाडि नै भयो भने ढुक्क लाग्छ जे चिज पनि। सो त्यही नै हो, त्यही नै छ अहिलेसम्मलाई। अनि एउटा रबर ब्यान्ड जहिले पनि हुने गर्छ, I don't know अहिले कहाँ छ। रबर ब्यान्ड पनि एउटा जहिले पनि ब्यागमा कहाँ छ।
कुन चाहिँ कुनातिर होला त्यो
त्यही त, रबर ब्यान्ड बिना फेरि केही गर्न सकिँदैन। कहिलेकाहीँ कपाल अलि अनम्यानेजेबल भएको बेलामा एउटा हेयर ब्यान्ड हुन्छ, त्यही हो।
हेयरब्यान्डमा हजुर एकदमै क्युट देखिनुहुन्छ। हामीले ऐश्वर्या मुभीमा देखाएको थियौँ उहाँलाई,
thank you.
एकदमै स्विट पपी।
तपाईँलाई पनि एकदमै क्युट देखेको थिएँ त्यसमा।
हजुरले नोटिस गर्नुभएको थियो कि
सिक्रेट रिभिल्ड याद छ मलाई।
ओके, सो कताबाट सपिङ गर्नुहुन्छ हुन्छ नि, स्पेसली अब सेलिब्रिटिजहरू कता सपिङ गर्न जान्छ त्यो क्युरियोसिटी हुन्छ होइन दर्शकबिनहरूलाई। सो आज रिभिल गरिदिनु पऱ्यो स्पेसली कताबाट चाहिँ सपिङ गर्नु।
मैले क्याजुअल वेयर्स चाहिँ पिजेज कलेक्सनबाटै लिन्छु। मेरो अब आफ्नै दिदी नजिक पनि हुनुहुन्छ, पुष्पा दिदी, त्यस्तो गरेर एकदम सजिलो पनि हुन्छ, बार्गेन पनि गरिरहनु पर्दैन, के पनि पर्दैन। अब कहिलेकाहीँ क्यास छैन भने पनि इल वर्क, त्यस्तो खालको छ। अनि इभेन्ट्सहरूमा जाँदा पनि त्यहाँबाट प्राय ड्रेसेसहरू युज गरिरहेको हुन्छु। साँच्चीकै नै डिफ्रेन्ट अनि राम्रो ड्रेसेसहरू ल्याउनुहुन्छ क्वालिटी वाइज पनि, त्यस कारण त्यही नै प्रिफर गर्छु। र अर्को कुसुम बुटिक छ, जहाँबाट चाहिँ म केही त्यस्तो एथेन्टिक वेयरहरू छ, एथनिक वेयरहरू छ, अनि अलिकति लेहेङ्गा खालको कुर्ताहरू जस्तो चिज चाहिँ त्यहाँबाट लिन्छु। त्यति नै हुन्छ। अनि प्रायः चाहिँ कस्तो हुन्छ भने त्यही बाहिर ट्राभल हुने भएको भएर चाहिँ धेरै जस्तो बाहिरबाट नै डाङडुङ डाङडुङ आउने फर्किने दिनमा उठाइन्छ।
हामी ब्याकको क्वेसनतिर जान्छौँ। सो तिनजना मान्छे को राख्न चाहनुहुन्छ आफ्नो झोलाभित्र?
अहिलेको टाइममा त मलाई एकदमै जरुरी भनेको प्रियङ्का कार्की, किनभने जति बेलामा चाहियो मैले ओके यहाँ ल इन्टरभ्यू भन्न पाउँथेँ। रिचा शर्मा एन्ड विशाल भण्डारी हाम्रो डिरेक्टर।
अनि त्यस पछाडि अहिलेको लागि नै, लाइक पछिसम्मकै लागि
पछिसम्मको लागि त एकजनाको नाम त भन्दिनँ जसलाई म राख्न चाहन्छु, privacy, since I'm a very private person. र अर्को एकजना आमा, अब सबै चिज म्यानेज हुन्छ आमा भयो भने। र अर्को चाहिँ who I don't know who,
you can see anyone.
anyone, Leonardo DiCaprio.
होइन होइन, नेपालबाटै।
Okay, कसलाई राखौँ त, कसलाई राखौँ, कसलाई राखौँ? I don't know, Priyanka Karki maybe again.
Okay, so कसको ब्याग चाहिँ चोर्न मन छ एकदमै?
प्रियङ्का कार्कीको।
उहाँको नै चाहिँ किन? लाइक उहाँको त ब्याग पनि अलरेडी देखिसक्नुभयो होला होइन स्टिल।
उहाँको ब्याग मलाई किन चोर्न मन लाग्छ भन्दाखेरि यस्तो म्यानेज मान्छे एकदमै कम देख्नुहुन्छ क्या यहाँले। सुटहरूमा जाँदाखेरि पनि उसको छुट्टै एकदम टक्क टक्क के के चाहिन्छ उसलाई सबै चिज हुन्छ। अनि प्रडक्ट्सहरू पनि उसलाई एकदमै मेकअपको पनि ज्ञान छ होइन, मलाई पनि कति कुरा सिकाएर हुन्छ, यो किन बाहिर जाँदा यो लिएर आऊ भनेर। सो एकदम सबै चिज चाहिने चिजहरू उसको ब्यागमा हुन्छ। केही चिज चाहिरहेको हुन्छ आफूलाई र त्यो चिज कतै खोज्न जानु पर्दैन प्रियङ्का छ भने।
ए ओके, प्रियङ्का जिन्दाबाद भनौँ त्यसो भए।
सो एकदमै हजुर।
सुटिङहरूतिर फनी सेगमेन्ट्सतिर जान्छौँ। फनी सेगमेन्ट्समा के हुन्छ हजुरलाई थाहा छ होला कि छैन?
मैले यो सेगमेन्ट चाहिँ अलिक नहेरेको रहेछु कि।
ओके, सो यसमा चाहिँ तपाईँले फनी रियाक्ट एक्ट जेसुकै अहिले म जे दिन्छु हजुरले गर्नुपर्छ होइन। सो जुन हजुरको एकदम होइन होइन बोलेरै हाम्रो रिसेन्टली एकदमै पपुलर गीत COW cow भनौँ न, त्यो चाहिँ तपाईँले रुएर गर्नु पऱ्यो कि एक्सप्रेसन।
विदाउट स्पिकिङ अ वर्ड कि कस्तो? ए बोलेरै। ओके। COW cow माया, COW cow, बल्ल बुझे यो कान्छीको सिन्दुर हाल्ने दाउ।
ओके, सो कुनै एउटा मुमेन्ट जुन तपाईँ कसैलाई भन्न चाहनुहुन्न तर आज चाहिँ भन्नुहुन्छ,
कुनै एउटा सिक्रेट
कसैलाई भन्नुभएको थिएन यहाँ सिक्रेट चाहिँ भन्नु, मुमेन्ट्स कुन कसैलाई भन्न नमिल्ने टाइपको तर आज म सेयरै गर्छु भन्ने टाइपको।
के भनौँ त म, सिक्रेट मेरो जीवनमा त्यस्तो सिक्रेटै छैन कि क्या हो कसैलाई भन्नु भन्ने। I think मलाई अचार बिना चाहिँ खानै रुच्दैन होइन, हरेक गाँस पछि मलाई अचार चाहिन्छ। मलाई एकदम नजिकबाट चिन्नेहरूलाई थाहा छ, म एकदम हरेक गाँसमा खानाभन्दा धेरै अचार हुन्छ मेरो प्लेटमा।
ओके, सो एउटा हिन्दी मुभीको कुनै डायलग तपाईँले नेपालीमा गर्नु पर्यो, कुनै कोहीबाट इन्सपायर्ड हुनुहुन्छ भने।
यदि तिमी कुनै चिजलाई मनभित्रैबाट अन्तर्हृदयबाट चाहन्छौ भने यो पुरै ब्रह्माण्डले तिमीलाई त्यो चिजतिर तान्दै लान्छ।
यो चाहिँ कुन चाहिँ मुभीको र कुन चाहिँ डायलग भनिदिनु पर्यो अब?
I think यो ओम शान्ति ओमको एकदम फेमस डायलग हो होइन। अगर तुम किसी भी चीज़ को दिल से चाहते हो तो ये पूरी कायनात तुम्हें उसे मिलाने की ज़रूरत काइन्ड अफ चिज।
वा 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 वा। ओके, सो हामीलाई रियल केकी हेर्न मन लाग्यो एकैछिनको लागि, you have to so अब।
रियल केकी, this is me no
या होइन, या भन्नाले रियलको होइन, रियलको भनौँ न।
रियलको
कस्तो हुनुहुन्छ, चुलबुल टाइपको हुन्छ नि अब एज
एकदम स्ट्रेसफुल। अहिले त एकदम मलाई जहाँ क्यामेरा बाहिर देख्नु पनि एकदम स्ट्रेसफुल। मलाई इभन मेरो साथीहरू आउँदा पनि हाँसिरहेको छैन, एकदम कस्तो स्ट्रेस लिइरहेछ भने जस्तो भनेर। सो अहिले त म एकदम लस्ट
लस्ट।
यस्तो यस्तो छु अहिले त म एकदमै।
ओके, सो अहिलेसम्म एक्ट गर्दा एकदमै मजा लागेको मेल पर्सन भनौँ न, कोही हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ, धेरैजनाको नाम लिन पाइन्छ
धेरैजना पाइन्छ ल, हजुरलाई छुट दियो।
छुट। पर्सन त आर्यन सिग्देल, एकदमै काम गर्नलाई धेरै सिक्ने मौका पाएको मान्छे होइन मैले उहाँसँग काम गर्दा। सौगात मल्ल, दया आङ्ग्राई भइहाल्नुभयो र लेटेस्टमा कर्मा, अनि अहिले विनोद मेल काउन्टर पार्टको नाम लिनुपर्दा।
ओके, सो लाइक लाइफमा अहिलेसम्मको सबभन्दा च्यालेन्जिङ मोमेन्ट्स तपाईँको हुन्छ नि, एकदमै च्यालेन्ज लागेको, डिफिकल्टिज लागेको चाहिँ?
I think त्यो एउटा फाइनेन्सियल क्राइसिस थियो एकचोटि, घरमा अलिकति प्रब्लम भएको थियो त्यो बेलामा चाहिँ त्यो सँगसँगै काम पनि गर्नुपर्ने अनि कलेज पनि जानुपर्ने, यो चिज म्यानेज गर्न चाहिँ अलिकति गाह्रो भएको थियो त्यो समयमा। अब अहिले त भन्नको लागि त्यो एउटा मिठो कथा भएको छ, मेबी त्यो नपरेको भए भन्न लागि पनि हुँदैन थियो लाइफमा। सो
अहिलेसम्म कन्ट्रोभर्सीमा नपरेको चाहिँ हजुर नै होला है, I mean कमेन्टमा तपाईँ पनि हुनुहुन्छ होला।
मलाई पारिदिनुहोस्, मलाई पार्नुहोस्, मलाई कन्ट्रोभर्सीमा पारिदिनुहोस्।
कसरी पढ्नु मन लाग्छ हजुरलाई कन्ट्रोभर्सी?
त्यही त मलाई कसरी हुन्छ, म कति जति चाहे पनि पर्दिनँ म, खोइ के भयो के भएको छ। Nobody is interested in my controversy जस्तो लाग्यो।
त्यसो भए अब चाँडै रिलेसनसिपमा भयो भने चाहिँ सायद कन्ट्रोभर्सीमा पर्छ।
रिलेसनसिप त मायाको कुरा हो, कसरी कन्ट्रोभर्सी हुन्छ?
जे भए पनि जुन अब you can see like
hype kind of thing, त्यो त बेग्लै कुरा
so हुनुहुन्छ कि हुनुहुन्न रिलेसनसिपमा? अब हामी पार्दैछौँ कन्ट्रोभर्सीमा, लाइक ऊ गर्न सक्नुहुन्छ कि तपाईँले यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने भनेर?
छैन। अफकोर्स यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने म गाउँ गोरो बढ्न कि होइन, म डिटेल चाहिँ दिन चाहन्छु।
रेडी छुइनँ
म कोहलपुर एक्सप्रेसको रिलिज पछि चाहिँ म एकदमै तयार हुन्छु विवाहको लागि।
त्यसको लागि।
त्यतिखेर मेरो मेन्टल जोन पनि अलिकति डिफ्रेन्ट हुन्छ होला प्रोबब्ली। र या
सो कहिले लाइक हामीले देख्न सक्छौँ हजुरले कति इयर्समा भनौँ न ब्याक?
I think यो 5 इयर्समा त मलाई म्यारिड पाउनुहुन्छ होला
अनि बच्चा चाहिँ
बिहेपछि।
अभियसली। सो कतिको हेर्नुहुन्छ झोलाभित्र के होला?
हेर्छु, मैले अघि पनि भनेको थिएँ म एकदम आउन चाहेको सो, तर विविध कारणले गर्दा मिलिरहेको थिएन। अब आज एकदम रमाइलो पनि भयो, डिफ्रेन्ट काइन्ड अफ सो छ होइन, तपाईँहरूले जसरी यसलाई अगाडि बढाइरहनु भएको छ शुभकामना दिन्छु म।
So thank you so much for your time. हामी एन्डतिर आइसकेका छौँ। सो एकदमै राम्रो राम्रो सामानहरू देख्न सक्यौँ होइन, प्रडक्ट्सहरू you can C. अझै पनि यदि केही सोध्न चाहनुहुन्छ भने you can do comment, उहाँलाई म्यासेज गर्न सक्नुहुनेछ। र उहाँको एकदमै इन्स्टाग्राममा मैले फलो गरिरहेको हुन्छु, लाइक अपडेट गरिराख्नुहुन्छ अरूहरूले म्युजिकल्ली यताउति गरेको। सो हजुरले नै गर्नु पऱ्यो सिओडब्लु काउ लास्टमा है,
ओके, म्युजिकल्लीमा ओके।
लाइक अहिले नै।
नआऊ वर वर, नआऊ वर वर, तिमीलाई माया गर्न मेरो तिमीको नै हो र, कठैबरी लाई लाई कुरो बुझ है, यो छोरीको आशैमा डुब्ला जिन्दगी। म त I'm so bad at musically. अनि म I think एउटा जेनेरेसन ग्यापै भइसक्यो जस्तो लाग्छ कि मलाई त, किन मसँग त त्यत्रो पेसेन्स पनि छैन, मसँग I don't know त्यो एनर्जी पनि छैन, त्यो कसरी उहाँहरूले मजाले डिभोट गरेर त्यो चिजमा मलाई हेर्न चाहिँ अति नै मजा लाग्छ। तर आफूले धेरैजनाको छ, धेरैजनाको।
अहिलेसम्मको बेस्ट लागेको चाहिँ कुन चाहिँ त?
I think Priyanka कार्कीकै पनि एकदमै रमाइलो थियो, अहिले 1 लाख भ्युज नै पुग्न लागिसक्यो मेरो इन्स्टाग्राममै।
Okay, so thank you so much for your time र अब फेरि पछि भेट्नेछौँ, अहिलेको लागि छुट्टी।
Thank you.
Thank you.